नेपालमा छोरै जन्मिएको छैन। म यो भन्छु कि नेपालमा नेता जन्मिएको छैन, छैन।
कोही देख्नु भएको छैन हजुरले अहिलेसम्मको जो?
राजा पृथ्वीनारायण जसो बाइसा चौबिसिया, हामी पनि एक बाइसा चौबिसियाका सन्तान हौँ भने
उम्, हजुर।
एकीकरण गर्यो, उठायो झन्डा, एकीकरण गर्यो, एक राजा। अच्छा, पृथ्वीनारायण शाहको स्मारकमा हेर्नुहोस्, एक आँगुल छडिया छ, एकतन्त्री शासन हुनुपर्छ।
हो।
अच्छा, उहाँपछि त्रिभुवनको पालामा हेर्नुहोस्, उसले 5 हात एक हात छडिया छ
उम्,
है, बरु बढी नै 5 पार्टीसम्म गर।
हजुर।
उसले 5 क्षेत्र विकास बनायो पनि, 5 विकास क्षेत्र बनाएर राजा महेन्द्रले हो है।
हजुर।
अच्छा, उहाँपछि महेन्द्रका पालामा हेर्नुहोस्, 2 हात जोडाएको छ,
हजुर।
बढी नै 10सम्म बनाऊ।
हजुर।
अच्छा, उहाँपछि वीरेन्द्रको स्मारक हेर्नुहोस्, हत्तल झारेका छन् उसले, जति बनाऊ। त्यसैले यो भनिएको हुन् यी पार्टीहरू है। तर पार्टी हुनुहुन्न, 2भन्दा 3 पार्टी हुनुहुन्न, 3 पार्टीभन्दा बढी चौथो पार्टी हुनुहुन्न, प्रदेशसभा हुनुहुन्न, यो खारिज हुनुपर्छ। यो संविधानमा चाहिँ संशोधनमा लागू हुनुपर्छ। राष्ट्रिय परिचय पत्र म्याद 2-3 भत्ताका दिँदा दिए नदिए पनि ठिक छ, नदिए पनि ठिक छ।
भत्ता बारेले भनिसक्नु
यो कोही भत्ता पाउनु कसैले पाउनु? हात नभएका, गोडा नभएका, आँखा नभएकाले, डुँडाले, लुला लङ्गडाले, छोराछोरी नभएका अपुताले, असहायले, त्यसैले पाउने हो।
हो, त्यो
जसका 5 छोरा छन् उसका बाबाले भत्ता पाएर के काम?
त्यही नि
म यो भत्ताको म पहिलेदेखि पनि विरोधी हो।
ए।
मेरा बुवा भत्तामा 100 रुपियाँ पाइन्थ्यो, मैले त्यतिखेर लेखेर यहाँदेखि संसदसम्म पठाएको हुँ, काटिएन।
उम्,
अच्छा, पहिलेको संसद थाहा पाउनुभयो तपाईँ? संसद भएन, एकचोटि मान्ने भयो नि, त्यसले भत्ता पाउँथ्यो 3000 रुपियाँ, 6000 रुपियाँ महिनामा भने ती पनि लेखेर पठाएको मैले यहाँ। त्यो त काटियो। संसद हुनुहुन्न, जति बहाल हुँदासम्म 3000 पाउँथे, 3000को 6000 खाए पनि ठिक छ, बहाल हुँदासम्म। निक्लेका दिनदेखि कट्टा हुनुपर्छ। त्यो संसद भवनमा गयो, कट्टा पनि भयो। र अर्को कुरा यसको भएन, वृद्ध भत्ता दिनुहुन्न है भने असहाय, अपाङ्ग, काना, लुला लङ्गडा भनौँ, त्यसैले पाउनु स्वाभाविक हो।
उम्,
जसका कोही छैन, केही छैन, छोरो छैन, बेलो छैन, एक्लै छन् बुढाबुढी, छानबिन हुनुपर्छ।
छानबिन त्यही गर्नु
छानबिन भएर 105 बिघा जग्गा भएका रघुनाथ भट्ट वृद्ध भत्ता खाने, 200 बिघा जमिन भएको देवराज पाठक चाहिँ वृद्ध भत्ता खाने, गाडी ल्याइकन गाडीमा आउने, यो भत्ता पाउने, यो वृद्ध भत्ता दियो, यो सुरक्षा भत्ता दियो, आजाद छ।
उम्।
वृद्ध पनि 70 वर्ष पुग्यो सबले पनि भत्ता पाउँछ, त्यो होइन। छानबिन भएर स्तर अनुसार पाउनु पर्यो। जसलाई खाना लाउनलाई पुग्दैन सालभरिसम्म, आजकल कसैका छोरो छैन, छोरी छन्, अच्छा उसले छोरी अर्का घर यी त परघरे नहुन्, अर्का घर गइसकेपछि भोलि त एक्लै रे बुढाबुढी के खाने,
बरु त्यसलाई थपिदिऊ।
त्यसलाई दिने हो, दिने।
उम्,
त्यसलाई
अच्छा, जसका हात छैन, गोडो छैन हिँड्ने, तिनले पाउने हो। एक आँगुलो डुँडे भए मास्टर, स्कुलको मास्टर हात थापा सर कि हातले बाँगो थियो, ऊ भत्ता पाउँथ्यो। एक आँगुलो डुँडो भएका पनि भत्ता पाउँदा, अपाङ्ग भत्ता पनि, एक आँखा फुटेकाले पनि भत्ता पाउनु, दुई आँखा फुटेकाले पाउनु स्वाभाविक हो।
उम्,
तल बिचारे गोडो काटिएको फड्याङ फड्याङ गरेर उसलाई भत्ता नभत्ता पनि यो पन्थ छ नि एक यहाँ थियो, त्यहीको लागि विरोध गरेँ मैले।
भएन भन्छ त्यो त।
त्यसले भत्ता पाउनु हो नि, त्यो के बिचरा हिँड्ने गोडै छैन, बोल्ने मुखले के हात हो, त्यसैले पाउनु।
उम्,
छानबिन भएर वडा स्तरीयबाट छानबिन भएर, यसै माथिबाटको राम्रो मिडिया आएर छानबिन भएर स्तर अनुसार दिनु स्वाभाविक हो। यो जथाभावी छ, यो पनि चित्त बुझिया होइन, प्रदेश सभा चित्त बुझेन, राष्ट्रिय परिचय पत्र त्यो पनि चित्त बुझ्नु छैन, कुनै पत्र चाहिँदैन। त अनिवार्य नेपाली नागरिकता हुनैपर्छ
उम्।
मान्यता। एक, दुईभन्दा 3 पार्टी हुन संशोधन, संविधान संशोधन हुनुपर्छ। दुई, असहाय अपाङ्गले मात्रै भत्ता पाउनुपर्छ, सुरक्षा भत्ता। तीन, यी मेरा प्रमुख एजेन्डा हुन्, यिनलाई चाहिने संसदमा गएर भोलि हामीले हेर्नु पनि पाउनु पर्यो टिभीमा।
हस्, धन्यवाद बुवा, हजुरको कुराको लागि।
हवस्,
महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। यहाँको हजुरको पहाड घर कता भयो?
अब पहाडघर मेरो बाजुरा हो, बाजुरा कुडीकोट हो।
हजुर। हजुर।
हाल अब यहीँ कैलालीको मेरो नागरिकता छ, यहाँ बसाइसराई गरेर चाहिँ कञ्चनपुरमा आएको।
हजुर। ए ए।
यहाँ बसेर म 40 वर्ष भयो।
40 वर्ष बसेको भयो है।
हजुर, 41 सालमा आएको, 41 वर्ष भयो, अहिले 81 वर्ष भयो, मलाई 40 वर्ष भयो।
हुन्छ। उम्,
चाहिँ संशोधन हुनुपर्छ।
दुई या तिन पार्टी, तिन पार्टीभन्दा बढी पार्टी हुनुहुन्न,
खारेज हुनु पऱ्यो अरू।
खारिज हुनु पर्यो। अच्छा, प्रदेश सभा यो प्रदेश जो छ नि हजुरको, प्रदेश खारिज हुनुपर्छ, प्रदेशको कोही काम छैन।
हजुर।
यी नेताले आफ्ना झोले पाल्ने बनाएको हो प्रदेश।
अनि अहिले
प्रदेशको के काम? प्रदेशले के काम गरिरहेको छ?
हजुरले
एक अञ्चल आदेशले एक अञ्चल धानेको थियो।
दुर्गा प्रसाईको नाम सुन्नुभएको छ?
हजुर हजुर,
दुर्गा प्रसाई त राजा ल्याउने पक्षमा छ नि त, सुन्नुभएको छ कि?
राजा ल्याइकन के आएको होला?
हजुर
के राजा होइन जीव ल्याएको छ र? त्यो ल्याउने कुरो होइन।
हजुर
जनतालाई सान्त्वना उसले अलि भाषणमा त अलि ठिक बोलेको छ।
हजुर।
शासन भोलि आउँछ उयो रवि लामिछाने 55 वटा मिलाइन हराएपछि त्यो पनि सकिने हो। नेपाल।